बाबुको मृत्यु पछाडि त म त प्रभुको नाम लिन पनि चाहन्न थिएँ, म नाम लिन पनि चाहन्न है, मलाई प्रभु हुनुहुन्छ, प्रभु परमेश्वर यस्तो, अह कसैले मलाई प्रभुलाई धन्यवाद भन्न आयो भने चाहिँ नि तपाईँ यहाँबाट उठेर गइहाल्नुहोस् भन्ने खालको म है, म हातै छोड्ने टाइपको थिएँ। अनि तर मेरो मण्डलीको भाइ बहिनीहरू, दाईहरू अनि उहाँहरू चाहिँ यस्तो हुनुहुन्थ्यो कि मैले यति गाली गर्दाखेरि पनि कहिले उहाँले मलाई एक्लो छोड्नु भएन। अनि एक दिन चाहिँ मैले भनेर त्यतिखेर म एकदम भएँ, अयुबको जस्तो जीवन मलाई चाहिँदैन, म अयुब जस्तो धर्मी पनि होइन भनेर प्रभुलाई भन्दै थिएँ। अनि मैले चाहिँ मेरो प्रभुलाई देखेँ कि यति आँसु बगेको देखेँ मैले, उहाँको आँसु देखेँ नि, एकजना सेतो लुगा लगाउने व्यक्ति यस्तो भित्तामा कि म यस्तो भएँ नि, यस्तो भावुक भएँ त्यो टाइममा। मैले चाहिँ को दिन, अहिले चाहिँ मेरो धन्यवाद यस्तो छ कि हरेक त्यो दुःखको दिन अनि मैले गुमाएको, मैले छोडेको कुराहरू होइन को लागि म चाहिँ धन्यवाद दिन्छु होइन प्रभुलाई।
तपाईहरूले दिज्यूको कुरा त सुनिहाल्नुभयो। आज हामी उहाँको जीवन गवाहीबाट परमेश्वरले कसरी प्रार्थनाको जवाफ दिनुहुन्छ र कति प्रार्थनाको जवाफहरू आउँदैनन्, के कारणले आउँदैनन् त भन्ने विषयमा सिक्नेछौँ हामी आज उहाँ दिज्यूको जीवन गवाहीबाट। उहाँ दिज्यूको चाहिँ छोरा थिएछ अनि छोरा चाहिँ यति ज्ञानी थियो अरे कि परमेश्वरलाई साह्रै माया गर्ने, प्रार्थना गर्ने, सेवा सङ्गतिमा जाने। उसको मम्मीले प्रार्थना गर्न बिर्सिएर राति सुत्न लाग्नुभयो भने पनि मम्मी तपाईँले प्रार्थना गर्नुभएको छैन भनेर प्रार्थना गर्न लगाउँथ्यो अरे। तर यस्तो राम्रो परमेश्वरमा जिउने बालक, यति परमप्रभुलाई गहिरिएर माया गर्ने बालक अचानक एक दिन बिरामी हुन्छ। स्वस्थ, कुनै पनि शारीरिक घटी कमी नभएको बालक अचानक एक दिन बिरामी हुन्छ। अनि सबै मण्डली परिवारहरू मिलेर प्रार्थना गर्नुभएको रहेछ। अनि सबैजनाले बालकको निम्ति, बालकको स्वास्थ्यको निम्ति निको होस् भनेर बालकको निम्ति सबैले प्रभुमा बिन्ती बिसाउँदा पनि बालक 3.5 वर्षको उमेरमा परमप्रभु कहाँ जान्छ, बालक निधाउँछ। अनि यो कुराले चाहिँ दिदीलाई यति साह्रो पीडा भएछ कि, यति साह्रो दुःख भएछ कि उहाँले चाहिँ परमेश्वरलाई यसो भन्न थाल्नु भएछ,
म हातै छोड्ने टाइपको थिएँ, त्रदेखि मलाई एक प्रकारको नफरत भयो कि अह प्रभु हुनुहुन्न, प्रभु हुनु भएको भए होइन मेरो छोरा बाँच्थ्यो नि त, सबैको जीवनमा मिराकल गर्नुहुन्थ्यो, सबैजनालाई बचाउनुहुन्थ्यो, सबैलाई बचाएँ भनेर प्रतिज्ञा कहाँ गयो उहाँको प्रतिज्ञा मेरो जीवनमा? जब मेरो पालो आयो, जब मलाई गर्नुपर्ने दिन आयो होइन, उहाँ कहाँ हुनुहुन्थ्यो?
माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ भनेर येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ। शङ्का नगरी माग्यो भने दिइनेछ भनेर भन्नुभएको छ। तर यहाँ दिज्यूको कन्डिसनमा हेर्दाखेरि चाहिँ त्यस्तो भएको हामी देख्दैनौँ। माग्न त मागिएको छ तर दिएको छैन। यस्तो चाहिँ किन हुन्छ त? अब यस विषयमा छलफल गरौँ। हामी कतिजना मानिसहरू चाहिँ धेरै मूर्ख भइरहेका छौँ। हामी कति येशूलाई विश्वास गर्ने मानिसहरू आज मूर्ख भइरहेका छौँ। हामी सोच्छौँ प्रार्थना चाहिँ जादु जस्तो हो, अनि दुई चारवटा कुरा बोल्यो, मन्त्रतन्त्र गर्यो, फ्याट्टै निको भइहाल्छ, यस्तो खालको विचार गर्छौँ। तर परमेश्वरको कार्य त्यसरी हुँदैन। परमेश्वरको कार्य जहिले पनि परमेश्वरको सार्वभौमिक समय तालिका अनुसार परमधन्य सृष्टिकर्ता परमपिता परमेश्वरको शुभ अभिप्राय अनुसार नै हुन्छ। हामीले प्रार्थना गरे तापनि, हामीले परमेश्वरसँग मागे तापनि परमेश्वरको कार्य चाहिँ उहाँको सार्वभौमिक समय तालिका र परमेश्वरको शुभ अभिप्राय अनुसार नै पुरा हुने गर्दछ। र हामी विश्वासीहरूको प्रार्थनाको चरम परिपक्वता, एकदमै सबैभन्दा परिपक्व प्रार्थना भनेको नै यो प्रार्थना हो कि परमेश्वरको इच्छा अनुसारै मेरो जीवनमा होस् भन्ने नै हाम्रो परिपक्व प्रार्थना हो। र हाम्रो प्रार्थनाले परमेश्वरको इच्छा र चाहनालाई खोज्नु पर्दछ। हाम्रो प्रार्थनाले परमेश्वर हामीबाट के चाहनुहुन्छ, परमेश्वर मेरो जीवनबाट उहाँको कस्तो खालको कार्य गर्न चाहनुहुन्छ, मैले चाहेको जस्तो होइन तर परमप्रभुले चाहनु भएको जस्तो मेरो जीवनमा पुरा हुनुपर्छ भनेर हामीले खोज्नु, परमेश्वरसँग माग्नु नै हाम्रो प्रार्थनाको चरम परिपक्वता, पूरा परिपक्वता, पूर्णता हो। जब येशू ख्रीष्टको पक्राउ हुने समय आएको थियो, गेत्समनीको बगैँचामा येशू ख्रीष्टले यसरी प्रार्थना गर्नुभयो। मत्तीको पुस्तक 26 अध्यायको 39 पद। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भनेर येशू ख्रीष्टले भन्नुभयो। येशू ख्रीष्ट स्वयं आफै परमेश्वर, येशू ख्रीष्ट परमेश्वरकै पुत्र, परमेश्वरकै स्वरूप, उहाँ आफै परमेश्वर हुनुहुन्छ नि।
तर पनि येशू ख्रीष्टले यो प्रार्थना किन गर्नुभयो, पितासँग बिन्ती किन बिसाउनु भयो भन्दाखेरि चाहिँ तपाईँ र मलाई सिकाउनको निम्ति, तिमीहरूको प्रार्थना चाहिँ यस्तो किसिमको हुनुपर्छ है भनेर भन्नको निम्ति। किनभने परमेश्वर चाहिँ पृथ्वीमा मानिसहरूको पापको क्षमा, मानिसहरूको उद्धार र मुक्ति, अनन्त जीवनको निम्ति आउनुभएको थियो र उहाँ मानिसहरूलाई अगुवाई गर्नको निम्ति पनि आउनुभएको थियो। जीवन कसरी जिउनुपर्छ, प्रार्थना कसरी गर्नुपर्छ, दान दक्ष मानिसहरूलाई कसरी दिनुपर्छ, मानिसहरूलाई प्रेम कसरी गर्नुपर्छ भन्ने यस्ता अनेकौं कुराहरू सिकाउनको निम्ति, यस्ता नैतिक चरित्र भएका धेरै कुराहरू सिकाउनको निम्ति आउनुभएको थियो, जुन परमेश्वरको इच्छा अनुसारको थियो। त्यसो भएको कारणले गर्दाखेरि येशू ख्रीष्टले यहाँ तपाईँ र मलाई सिकाउनको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ र येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ त? तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भनेर उहाँले भन्नुभएको छ। प्रभु, मैले प्रार्थना गरेको छु, मलाई चाहिन्छ, मलाई चाहिन्छ, मलाई दिनु भएन भने त म त यसो पो गर्छु, म त त्यसो पो गर्छु भन्ने कुरा छैन। तर नम्र भएर, घुँडा टेकेर, आफ्नो शिरलाई झुकाएर परमेश्वरको समक्षमा लम्पसार परेर, म केही होइन, म केही गर्न सक्दिनँ, तपाईँ नै मलाई चाहिन्छ हर घडी, अनि तपाईँ चाहिँदा पनि तपाईँको इच्छामा मेरो जीवनलाई तपाईँको मार्गमा अगाडि बढाउनुहोस् भनेर प्रार्थना गर्न सिकाउनु भएको छ। अनि येशू ख्रीष्टले यसरी प्रार्थना गर्नुको अर्को एउटा कारण पनि छ। उहाँहरू पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुराको संकेत पनि हो यो चाहिँ। अनि येशूले यसरी प्रार्थना गर्नुभएको छ। अनि हाम्रो प्रार्थना पनि यस्तै किसिमको नै हुनुपर्दछ। हामीले परमेश्वरको इच्छालाई खोज्ने, परमेश्वरको इच्छालाई चाहना गर्ने, हामीलाई चाहियो भनेर होइन, तर परमेश्वर के चाहनुहुन्छ भन्ने कुराको खोजी हामीले राख्नुपर्छ। तर अब सबै कुरा परमेश्वरकै इच्छा अनुसार हुन्छ भने प्रार्थना किन गर्ने त, के फाइदा भयो त भन्ने खालको प्रश्न आउन सक्छ। प्रार्थना गर्नुको कारण भनेको चाहिँ प्रार्थना परमेश्वरको इच्छा परिवर्तन गर्न होइन, तर हामीलाई परिवर्तन गरेर परमेश्वरको इच्छासँग मेल गराउनको निम्ति हो। परमेश्वरबाट अनुग्रह प्राप्त गर्न प्रार्थना गर्नुपर्छ र परमेश्वरले उहाँको अनुग्रहमा हामीले मागेको कुरा दिनुहुन्छ। तर सबै कुरा होइन, तर हाम्रो लागि जे उचित छ र उहाँको योजनामा हाम्रो निम्ति जे ठिक छ उहाँले त्यति मात्र नै दिनुहुन्छ। त्यसो भएको कारणले परमेश्वरसँगको सम्बन्धमा अझै गहिरिनको निम्ति, परमेश्वरको इच्छालाई बुझ्नको निम्ति, अनि परमेश्वरको अनुग्रह प्राप्त गर्नको निम्ति, अनि परमेश्वरको वचनको कुराहरू जान्नको निम्ति, परमेश्वरको कार्य अचम्म रीतिको कार्यहरू हाम्रो जीवनबाट पुरा होस् भन्नको निम्ति चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ। र हामी हाम्रो समस्या र दुःखहरूमा बुद्धिमत्तापूर्वक कदमहरू चालेर सबै दुःख, समस्या, चिन्ता, फिक्री, सबै प्रकारका बाधा र परीक्षाहरूबाट हामी विजय प्राप्त गर्नको निम्ति प्रार्थना गर्न एकदम अत्यन्तै जरुरी छ। तर सबै प्रार्थनाहरूमा परमेश्वरको इच्छा चाहनु चाहिँ प्रार्थनाको परिपक्वता हो, परिपूर्णता हो भनेर हामीले बुझ्न पर्यो। किन भन्दाखेरि रोमीको पुस्तक 11 अध्यायको 33 देखि 36 सम्म यसरी लेखिएको छ, आहा, परमेश्वरको वैभव र बुद्धि ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्नै नसकिने, उहाँको मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मन कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिन परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस् भनेर भनिएको छ। हामीले प्रभु तपाईँले मलाई किन यो दिनु भएन भनेर भन्ने हामीलाई के अधिकार छ र? हामीले परमेश्वरलाई कहिले केही दिएको छौँ र फिर्ता माग्नुको निम्ति? तर जे पनि दिनुहुन्छ उहाँले आफ्नो अनुग्रहमा दिनुहुन्छ। अनि परमेश्वरलाई कसैले उपहार दिन सक्छ र? अनि परमेश्वरलाई कसैले केही कुराको अफर गर्न सक्छ र? अह, किनभने सबै कुरा यहाँ लेखिएको छ, किनभने सबै थोक उहाँबाट, उहाँद्वारा बनिए र उहाँकै निम्ति बनिएका हुन् भनेर भनिएको छ। भनिसकेपछि समस्त भएका सबै थोक नै उहाँको हो, सृष्टिमा देखिने नदेखिने सबै थोकहरू, ब्रह्माण्डहरू नै। भनिसकेपछि परमेश्वरलाई अफर पनि केही गर्न सकिँदैन, परमेश्वरलाई घुर्क्याउन पनि सकिँदैन, परमेश्वरलाई डङ्ग्याउन पनि सकिँदैन, परमेश्वरसँग रिसाउन पनि सकिँदैन। अनि परमेश्वरलाई प्रश्न पनि उठाउन सकिँदैन, परमेश्वरलाई सल्लाह पनि दिन सकिँदैन, केही पनि परमेश्वरको समक्षमा परमेश्वरलाई हामी यस्ता कुनै पनि कुरा गर्न सक्दैनौँ, किनभने उहाँ सर्वव्यापी, सर्वज्ञानी, सर्वसम्पन्न, ज्ञानहरूको स्वामी, सबैभन्दा महान, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, एक जीवित सत्य ईश्वर महाराज धिराज हुनुहुन्छ। अनि यदि हामीले उहाँलाई डङ्ग्यायौँ, घुर्क्यायौँ, मलाई यस्तो भएन उस्तो भएन, म त अब म छोड्छु भन्यो भनेदेखि चाहिँ त्यो कुराले परमेश्वरलाई केही फरक पर्दैन। घाटा चाहिँ हामीलाई लाग्छ, हामी नरक जान्छौँ, हामीले जीवनमा दुःख भोग्छौँ, हामी सत्यबाट चुडिन्छौँ, छुटिन्छौँ, हामीलाई अशान्ति हुन्छ, हामीलाई पीरहरू पर्छ, हामीलाई दुःख र कष्ट अझै धेरै बढेर आउँछ, किनभने त्यो हाम्रो आफ्नो विचारको कारणले गर्दाखेरि, त्यसो भएको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई ग्रहण गरेको पनि हाम्रै फाइदाको निम्ति हो, हामीले परमेश्वरलाई चिनेको पनि हाम्रै फाइदाको निम्ति हो, येशू ख्रीष्ट मर्नुभएको पनि हाम्रै फाइदाको निम्ति हो, येशू ख्रीष्ट पुनरुत्थान जीवित बौरी उठेर आउनुभएको पनि हाम्रै फाइदाको निम्ति हो। सबै कुरा हाम्रो निम्ति उहाँले गर्नुभएको छ उहाँको अनुग्रहमा। यो कुरा बुझिसकेपछि हामीले प्रार्थना अब कसरी गर्नुपर्छ भन्ने हामीलाई स्पष्ट हुन्छ। यति ठुलो ब्रह्माण्डहरूमा एउटा सानो गोला पृथ्वी, अनि त्यो पृथ्वीको पनि एउटा सानो देश, अनि त्यो देशको पनि एउटा सानो सहर, सहरको पनि एउटा सानो सानो बस्ती, सानो बस्तीको पनि एउटा सानो जमिनमा बनिएको घर, अनि त्यो घरको पनि सानो एउटा कोठा, कोठाको पनि सानो एउटा कुनामा बस्ने हामी त मानिस, जो मरणशील, जो असन्तुष्टि जनाइरहन्छ, जो रिस गरिरहन्छ, घमण्ड गरिरहन्छ, पाप गरिरहन्छ, त्यति सानो भएर पनि आफूलाई सबैभन्दा ठुलो मै हुँ भनी ठान्छ र घमण्ड गरिन्छ। यस्तो मान्छेलाई परमेश्वरले यति साह्रो माया किन गर्नुभयो? आफ्नै पुत्र किन दिनुभयो? अनि उहाँले आफ्नो मृत्युमा हामीलाई किन बचाउनुभयो? आफ्नो पुनरुत्थानमा हामीलाई अनन्तको जीवन किन दिनुभयो? हामी यो कुरा जान्दैनौँ। यो सबै परमेश्वरको प्रेम र उहाँको सार्वभौम समय तालिका अनुसारको उहाँको शुभ अभिप्राय अनुसारको उहाँको प्रेम र कार्य हो हाम्रो लागि। अनि हामी जस्तो यति सानो र तुच्छ मानिसको निम्ति यति ठुलो योजना बनाउनु हुने परमेश्वरले हाम्रो निम्ति स्पेसल बहुमूल्य थोकहरू राख्नु भएको नै छ। तर कति समयहरू चाहिँ हामीले दुःखबाट भएर, कष्टबाट भएर, पीडाबाट भएर हामी हिँड्नै पर्छ, जानै पर्छ। किन त भन्दाखेरि चाहिँ याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 सम्म यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो भनेर भनिएको छ। हामी कति दुःखको समयबाट भएर गइरहँदाखेरि चाहिँ यो चाहिँ हामीमा धैर्यले पुरा काम गरोस् भनेर र हामीमा कुनै पनि प्रकारको घटी कमी नरहेर हामी पूर्ण र परिपक्व हुन सकौँ भनेर यो कुरा हाम्रो जीवनमा घटेको हुन्छ। र यस्तो समयमा हामी पुरा धैर्य गर्न सक्नुपर्छ र धैर्य गर्नको निम्ति निरन्तर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ र धैर्य माग्नुपर्छ र धैर्य गर्नको निम्ति चाहिने सहनशक्ति र बुद्धि पनि परमेश्वरसँग माग्नुपर्छ अनि परमेश्वरको इच्छा अनुरूप उहाँले दिनुहुन्छ र हामी सबै समस्या र दुःखहरूमा विजयी प्राप्त हुन्छौँ। किनकि यसो भनिएको छ रोमीको पुस्तक 8 अध्यायको 28 पदमा, हामी जान्दछौँ हामीलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा हामीले भोगिरहेको दुःखबाट पनि परमेश्वरले हाम्रो भलाइ नै गर्नुहुन्छ, हाम्रो निम्ति फाइदै निकाल्नुहुन्छ। हाम्रो फाइदाकै निम्ति त्यो दुःखको बाटो भएर हामी गइरहेका हुन्छौँ। तर हामीले त्यो दुःखमा धैर्य गर्न सक्नुपर्छ, त्यो दुःखलाई सहनु सक्नुपर्छ र त्यसमा विजयी हुन सक्नुपर्छ। र यसमा पनि हामी आफैले चाहिँ होइन, तर पवित्र आत्मा परमेश्वर हाम्रो प्रभुले येशू नाउँमा हामीलाई सहायता गर्नुहुन्छ र हामी जित्छौँ। किनभने येशू ख्रीष्टले यसो भन्नुभयो यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। बुझ्दै हुनुहुन्छ? येशू भन्नुहुन्छ संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, धैर्य गर, साहस गर, मैले संसारलाई जितेको छु र मेरो जितमा तिमीले पनि जित हासिल गर्नेछौ। यो कुराको निम्ति पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अब फेरि हामी हेरौँ, दिज्यूले जब यो दुःख भोग्नुभयो त उहाँले कस्तो खालको प्रतिक्रिया ल्याउनु भयो त?
बाबुको मृत्यु पछाडि त म त प्रभुको नाम लिन पनि चाहन्न थिएँ, म नाम लिन पनि चाहन्न है, मलाई प्रभु हुनुहुन्छ, प्रभु परमेश्वर यस्तो अह, कसैले मलाई प्रभुलाई धन्यवाद भन्न आयो भने चाहिँ नि तपाईँ यहाँबाट उठेर गइहाल्नुहोस् भन्ने खालकोमा है। कसैलाई पनि कसैले विश्वास बोकेर आउँछ, कसैले वचन बोकेर आउँछ, तपाईँ त्यहाँबाट फर्किनुहोस्। म हातै छोड्ने टाइपको थिएँ, तरदेखि मलाई एक प्रकारको नफरत भयो कि प्रभु हुनुहुन्न, प्रभु हुनु भएको भए होइन मेरो छोरा बाँच्थ्यो नि त, सबैको जीवनमा मिराकल गर्नुहुन्थ्यो, सबैजनालाई बचाउनुहुन्थ्यो, सबैलाई बचायो भने प्रतिज्ञा कहाँ गयो उहाँको प्रतिज्ञा मेरो जीवनमा? जब मेरो पालो आयो, जब मलाई गर्नुपर्ने दिन आयो होइन, उहाँ कहाँ?
हामी यस्तो खालको प्रतिक्रिया दिन्छौँ, परमेश्वरलाई घृणा गर्छौँ, तपाईँले मलाई हेर्नु भएन, तपाईँ हुनुहुन्न, तपाईँ छैन, म विश्वास गर्दिनँ, मलाई तपाईँ चाहिँदैन, किनभने मैले प्रार्थना गरेँ तपाईँ दिनु भएन, तपाईँ दिन पनि सक्नुहुन्न, ईश्वरै होइन, छँदै छैन भन्ने खालका धेरै कुराहरू हामी परमेश्वरलाई भन्छौँ। अनि हामी जब पनि यसरी मूर्ख बातचित गरिरहेको हुन्छौँ र परमेश्वरको अपमान गरिरहेको हुन्छौँ, परमेश्वरले चाहनुभयो भने तुरुन्तै हामीलाई खरानी बनाउन सक्नुहुन्छ। हाम्रो जीवनका सास उहाँको हातमा छ। उहाँले फुत्तै सास निकाल्नुभयो भने त हामी त मुर्दा हो नि, सकिगयो त कुरा। हामीलाई उहाँले तुरुन्तै मार्न सक्नुहुन्छ, तर पनि परमेश्वरले त्यस्तो गर्नुहुन्न। उहाँले तुरुन्तै हामीलाई तुरुन्तै मार्न पनि सक्नुहुन्छ र हाम्रो आत्मा, शरीर, प्राण सबै तुरुन्तै नरकमा फ्याँकिदिन पनि सक्नुहुन्छ। उहाँलाई त्यसो गर्नु कसले रोक्न सक्छ र? उहाँ जस्तो शक्तिशाली अरू कोही पनि छैन। उहाँ एक सत्य ईश्वर हुनुहुन्छ। उहाँले जुन कुरा बोल्नुहुन्छ त्यो कुरा कसैले काट्न सक्दैन। उहाँ जुन कार्य गर्नुहुन्छ त्यो कार्यलाई कसैले रद्द गर्न सक्दैन। अनि जे उहाँ रद्द गर्नुहुन्छ त्यो कसैले पनि बनाउन सक्दैन। अनि जे उहाँ बनाउनुहुन्छ त्यो कसैले भत्काउन सक्दैन। त्यस्तो परमेश्वर। अनि उहाँलाई त्यसो गर्नबाट कसले रोक्न सक्छ र? तर परमेश्वर चाहिँ एकदम न्यायी हुनुभएकोले, धर्मी हुनुभएकोले, प्रेमिलो हुनुभएकोले, कृपालु हुनुभएकोले, दया गर्ने हुनुभएकोले हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? अनुग्रहकारी, दयाले भरपूर, प्रेममा प्रशस्त, रिसाउनमा धैर्यवान र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर। त्यसो भएको कारणले उहाँ सहनुहुन्छ हाम्रो त्यस्तो, हामी जस्तो दुष्ट तुच्छ मानव, त्यत्रो सानो मान्छे, त्यसले गरेको गनगन पनि सहिदिनुहुन्छ र उहाँले हामीलाई पर्खिनुहुन्छ र उहाँले सही समयमा हामीलाई फेरि उहाँको महिमा देखाउनुहुन्छ। किनभने भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 14 देखि 16 सम्म यसरी लेखिएको छ, जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल झैँ त्यो ढकमक्क फुल्छ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। हामी त यस्तो खालको मान्छे हो, एकछिनमा नाश भइजाने, केही समयभित्रमा खत्तम भइजाने मानिस हो। अनि परमप्रभुलाई हाम्रो संरचना कसरी भयो, हामी मानिस कसरी बन्यौँ भन्ने उहाँलाई थाहा छ, किनभने हाम्रो रचनाकार उहाँ हुनुहुन्छ। अनि यसरी परमप्रभुले हामीलाई माया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, दया गर्नुहुन्छ र हामीले परमेश्वरलाई घोर विरोध गर्दा पनि सहिरहनुहुन्छ र उहाँले आफ्नो महिमा र कृपा र दया हामीमा राख्नुहुन्छ। जबकि दुःखको कुरा पनि परमेश्वरले हाम्रै भलाइको निम्ति त्यो हाम्रो जीवनमा आउन दिनुभएको हुन्छ, तर हामी बुझ्दैनौँ र परमेश्वरलाई गनगन गर्छौँ र इन्कार गर्छौँ। तर परमेश्वरले सबै कुरा हाम्रै निम्ति गरिरहँदा पनि, हामीले इन्कार गरिरहँदा पनि उहाँ सहनुहुन्छ। हामी धुलो मात्रै हो, एक दिन धुलैमा मिल्छौँ भन्ने उहाँलाई थाहा हुँदा पनि यो एक दिन मरणशील, यसले मसँग यस्तो कुरा गर्ने भनेर उहाँले तुरुन्तै नाश गर्नुहुन्न, तर सहिदिनुहुन्छ। यस्तो मायालु, यस्तो कृपालु, यति ठुलो दयालु परमेश्वर उहाँ।
अनि एक दिन चाहिँ मैले भनेँ त्यतिखेर म एकदम भएँ, अयुबको जस्तो जीवन मलाई चाहिँदैन, म अयुब जस्तो धर्मी पनि होइन भनेर प्रभुलाई भन्दै थिएँ। अनि मैले चाहिँ मेरो प्रभुलाई देखेँ कि यति आँसु बगेको देखेँ मैले, उहाँको आँसु देखेँ नि, एकजना सेतो लुगा लगाउने व्यक्ति यस्तो भित्तामा कि म यस्तो भएँ नि, यस्तो भावुक भएँ त्यो टाइममा। मैले चाहिँ तपाईँ प्रभु होइन भनेर उहाँले मलाई हरेक प्रश्नको उत्तर दिनुभयो त्यो टाइममा चाहिँ।
दिदीज्यूले आफै भन्दै हुनुहुन्छ, येशू ख्रीष्ट रुनुभएको मैले देखेँ भन्नुहुन्छ। दिदीलाई कस्तो दुःख भयो, कस्तो पीडा भयो उहाँ जान्नुहुन्छ। उहाँ रुनुहुन्छ हामीसँगै बसेर। कस्तो माया गर्नुभएको, यस्तो माया गर्ने ईश्वर अर्को कुनै ईश्वर छ त? म त भेट्दिनँ। अनि मलाई यस्तो माया गर्ने प्रभु, तपाईँलाई पनि त्यस्तो माया गर्ने प्रभु, उहाँले तपाईँ र मलाई साह्रो माया गर्नुहुन्छ। किनकि हिब्रूको पुस्तक 2 अध्यायको 18 पदमा लेखिएको छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ?
उहाँ परमेश्वर हुनुभए पनि मानव भएर आउनुभयो र मानवले सहने सबै कुरा सहनुभयो। अनि उहाँले हाम्रो भावना बुझ्नुभएको छ, हाम्रो भोगाई बुझ्नुभएको छ, हाम्रो परीक्षा हुँदा हामीलाई पर्ने कष्ट बुझ्नुभएको छ। तर येशूले चाहिँ शुद्ध जीवन, बिना गनगनको एकदम निर्दोष जीवन, पवित्र जीवन जिउनुभयो र उहाँले चाहिँ हामीलाई त्यस्तै जीवन जिउनुपर्छ भनेर देखाउनु भयो। तर हामी चाहिँ के गर्छौँ? गनगन गर्छौँ, रिस गर्छौँ, शङ्का गर्छौँ, डाहा गर्छौँ, क्रोध गर्छौँ। तर पनि उहाँ सहनुहुन्छ, किनभने उहाँलाई थाहा छ कि उहाँ आफैले पनि कष्ट भोग्नु भएको छ र परीक्षित हुनुभएको छ र परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। अनि दिदीले पनि बिस्तारै आफ्नो हृदयलाई पछि परमेश्वरतिर लगाउँदै गएपछि परमेश्वरले दिदीलाई बिस्तारै निको पार्दै लानुभयो र आज दिदीको बोली यस्तो छ, हेर्नुहोस् त।
को दिन अहिले चाहिँ मेरो धन्यवाद यस्तो छ कि हरेक त्यो दुःखको दिन अनि मैले गुमाएको, मैले छोडेको कुराहरू होइन को लागि म चाहिँ धन्यवाद दिन्छु होइन प्रभुलाई।
अनि आज दिदी परमेश्वरको विषयमा हिजो त्यस्तो घोर विरोध गर्ने, हिजो त्यस्तो सुन्नै मन नपराउनु हुने दिदी आज परमेश्वरको विषयमा यस्तो बोल्नुहुन्छ। र हाम्रो हरेक कष्टमा, सङ्घर्षमा प्रभुले हाम्रो निम्ति भलाइ नै गर्नुहुन्छ भन्ने विश्वास राख्न सक्यौँ भने हाम्रो जीवनका सबै अपूर्णता, घटी कमी, सबै प्रकारका यस्ता खाँचो अभावहरू टलेर जान्छ र हामी पूर्ण र परिपक्व हुन्छौँ। किनकि यर्मियाको पुस्तक 29 अध्यायको 11 लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर भन्नुभएको छ। हाम्रो जीवनको सबै दुःख र कष्टहरू पनि हाम्रो उन्नतिकै निम्ति, हाम्रो भविष्य उज्जवल हुनकै निम्ति परमेश्वरको शुभ अभिप्राय अनुसार यी कुराहरू हुँदछन्। तर पहिला चाहिँ हामीले हाम्रो हृदयलाई प्रभुतिर फर्काएको हुनुपर्यो र परमेश्वरको मार्ग अनुसारको, उहाँको वचन अनुसारको जीवन जिएको हुनुपर्यो, परमेश्वरको मार्गमा हिँडेको हुनुपर्यो। त्यस पछाडि परमेश्वरले सबै कुरा समय सान्दर्भिक उचितै गर्नुहुन्छ हाम्रो निम्ति। किनभने उपदेशकको पुस्तक 3 अध्यायमा लेखिएको छ, सबै कुराका लागि समय छ, आकाशमुनि सबै क्रियाकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय भनेर भनिएको छ। हरेक कुराको निम्ति समय राखिएको छ र हामी हरेक समयमा स्थिर भएर परमेश्वरमा पुरा भरोसा राख्न सक्नुपर्छ। र हाम्रो प्रार्थनाको परिपक्वता चाहिँ, परिपूर्णता चाहिँ यही हो कि परमेश्वरको इच्छा के हो भनेर खोज्नु र परमेश्वरसँग नजिकमा जोडिन जान खोज्नु, परमेश्वरसँगको सम्बन्धमा अझै गहिरिन चाह राख्नु। हाम्रो प्रार्थनाको परिपक्वता यही नै हो। र हरेक दुःख र कष्टमा धैर्य धारण गर्यो भने हामीमा भएको सबै अपूर्णताहरू मेटिनेछन् र हामी पूर्णता र परिपक्व हुनेछौँ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट प्रशस्त शान्ति, प्रेम र आशिष येशू नाममा भइरहोस्। येशू नाममा आमेन, आमेन, आमेन।